भरत जंगम सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले सरकारले जो युट्युबरहरूलाई साइबर क्राइम अन्तर्गत हैन जो लखटिरहेको छ नि, यसलाई चाहिँ राज्य आतंक भनिरहेको कति छन् भनेपछि कसैले चाहिँ यो ठिक गरिरहेछ सरकारले भन्ने पनि छन् हैन। यी दुईटा मतहरूलाई चाहिँ तपाईले कसरी हेर्नु भएको छ?
अब यस्तो अब साइबर क्राइम भनेको चाहिँ नि कुनै पनि मतलब के भने यो अनलाइनमा नचाहिने कुरो लेख्यो या टेलिफोनमा अथवा मेसेजमा केही कुरो लेख्यो, इलेक्ट्रोनिक मतलब के भने उसमा सञ्चारमा यदि नराम्रो काम गर्यो भने त्यो क्राइम अथवा अपराध गरेको चाहिँ ठहर गरेर चाहिँ कानुन बमोजिम कारवाही हुन्छ। अब अहिले के छ भने अब बदलिँदो युग, नयाँ युगमा पहिले पहिले हाम्रो समयमा रेडियो नेपाल मात्रै चलेको छ है, बडो मुस्किलले, टेलिभिजन पनि थिएन, टेलिफोन पनि रोटरी टेलिफोन है। अब यहाँबाट चाहिँ तपाईँको हेटौँडा काम टेलिफोन गर्नु पऱ्यो, हेलो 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 हेटौँडा भन्नु पर्थ्यो, हेटौँडा बल्ल बल्ल समात्यो भने त्यो पनि ठ्याक्क तपाईँको चाहिँ हुँदैन थियो है, कन्ट्याक्ट हुँदैन थियो, मिस हुन्थ्यो। त त्यो समय पनि थियो। अब बिस्तारै बिस्तारै हुँदा हुँदा तपाईँको रेडियोकोलाई विस्थापित गर्दै टेलिभिजन आयो, टेलिभिजनलाई नै विस्थापित गरेर अहिले चाहिँ तपाईँको यो मोबाइल आइरहेको छ होइन, ल्यापटप आइरहेको छ। अब साँच्ची भन्नु हुलाक त सिधै नै दियो है, संसार कस्तो अगाडि बढेको छ। हाम्रो समयमा हुलाक भने त भयङ्कर ठुलो कुरो, अब अहिले हुलाकमा चाँडो पनि तपाईँको सेन दर्ता हुँदैन है, अनिवार्य रूपमा सरकारी काम कारबाही बाहेक हुलाकमा कोही जाँदैन। अहिले हुलाक सकेर टेलिभिजन उसमा आयो, तपाईँको मोबाइलमा आयो, अहिले इमेलहरू आउनु थाल्यो। तर त्यसैले यो चाहिँ नि विकसित रूपमा यो टेक्नोलोजी चाहिँ अगाडि बढिरहेछ। यो टेक्नोलोजीलाई उपयोग गरेर मान्छेले अपराध पनि गरिरहेका छन्। त्यो अपराधलाई फेरि मतलब के कन्ट्रोल गरेर सरकार पनि त्यतिकै सजग हुनु पऱ्यो। त्यसैले अब यो साइबर क्राइमको चाहिँ कानुन ल्यायो। अब यसमा के हो भने तपाईँको कुनै पनि देशमा, प्रजातान्त्रिक देशमा ल एन्ड अर्डर मेन्टेन गर्ने एउटा सरकारी निकाय हुन्छ र त्यो अन्तर्गत जस्तो सञ्चार माध्यमलाई चाहिँ नि गर्ने प्रेस काउन्सिल, सञ्चार मन्त्रालय, सूचना विभाग, यी सबैले गर्छन् होइन। र त्यसैले त्यही अन्तर्गत चाहिँ नि मतलब के भने त्यो ऐन पनि यिनीहरूले तर्जुमा गर्छन् आवश्यकता अनुसार, र त्यही ऐन अन्तर्गत चाहिँ नि अहिले चाहिँ तपाईँको केही मान्छेलाई कारवाही गरेको मैले सुनेको छु। अब त्यो के हो भने कति त मान्छेले दर्तै नगरिकन क्यामेरा लिएर हिँड्यो, अनलाइन भनेर चलायो, अब के भयो र अनलाइन त हालिदिएपछि गइहाल्छ, युट्युबमा हालेपछि मतलब के भने ऊ युट्युबमा ओपन गर्दा आफ्नो एउटा ऊ एकाउन्ट युट्युबले त गइ पठाइदिइहाल्छ। अब त्यसमा त जे पाए ऊ बोल्न नि पाइयो, जे पाए गर्न नि पाइयो नि। कुकुरको टाउको चाहिँ तपाईँको चाहिँ नि मतलब के भने मान्छेको टाउको जिउ मिलायो होइन, अनेक किसिमका चाहिँ मान्छेलाई नाङ्गो बनाएर देखायो। अब एउटा केटी केटा कोही चाहिँ एउटा प्रतिष्ठित चाहिँ केटीको चाहिँ नाङ्गो रूपहरू पनि देखायो, कहिले कहिले नदेखाएको त होइन नि। त कति कुराहरू तपाईँ त्यसले गर्दा मान्छे सुसाइड पनि गरेछन्। त्यसै त्यस्ता किसिमको अपराधलाई कन्ट्रोल गर्नुपर्छ भनेर सरकारले नियम बनायो। र त्यसमध्ये अब जसले रजिस्ट्रेसन गरेर सरकारमा भित्र पसेर त्यसको नियम पालना गर्छु भनेर रजिस्ट्रेसन गरेको हुन्छ, त्यो नियमभित्र त बस्नै पर्छ होइन। अब यतापट्टि चाहिँ नि अनलाइन चलाउँछु भनेर भन्ने टेलिभिजन चलाउनु त पाइएन होइन, अनलाइन चलाउँछु भन्ने रेडियो चलाउनु पनि पाइएन, रेडियो चलाउनेको रेडियो चलाउने चाहिँ लाइसेन्स लिन्छ होइन, अनलाइन चलाउनु अनलाइन लाइसेन्स लिन्छ, टेलिभिजन चलाउनु टेलिभिजन लाइसेन्स। अब टेलिभिजन कति किसिमको हुन्छ, एउटा चाहिँ तपाईँको केबल टेलिभिजन, अर्को चाहिँ तपाईँको चाहिँ के अरे सेटेलाइट टेलिभिजन होइन। त अब टेलिभिजन अहिले त तपाईँको विभिन्न आएर एचडी एडीबाट 4K भन्ने आइसक्यो, टेक्नोलोजी पनि बढ्दैछ। त जसरी टेक्नोलोजी बढ्यो त्यसै गरी सरकार पनि सजग भएर त्यस्तै मतलब के नियम बनाउनुपर्छ। त्यसैले सरकारले आफ्नो नियम बनाइसकेपछि त्यो नियमभित्र ती सञ्चारको माध्यम चलाउने व्यक्तिहरू त्यस अन्तर्गत आउनै पर्छ। मैले कतिवटा भने भन्नुहोस् त, रेडियो भने होइन, त्यसपछि टेलिभिजन भने, टेलिभिजनको परिकार बताइदिएँ। अब तपाईँको यो के अरे अनलाइन समाचार भन्ने यो पनि पत्रिका नै अनलाइन पत्रिकै हो। र त्यसैले अब त्यो जसले चाहिँ रजिस्ट्रेसन गरेको हुन्छ, जे रजिस्ट्रेसनमा उल्लेख छ त्यही अनुसार त्यसले चाहिँ त्यही अन्तर्गत बसेर काम गर्यो भने त्यसलाई कसैले पनि दिँदैन, आफ्नो ट्याक्स तिर्ने तिर्यो होइन, प्रत्येक वर्ष रिन्यू गर्यो भइगयो। होइन मतलब के भने एकदम चाँडो चाहिँ मतलब के भने पपुलर हुन अनेक किसिमको नचाहिने नचाहिने कुरा लेखेर चाहिँ नचाहिने कुरो बोलेर प्रसारण गर्यो भने थुना नि पर्छ होइन। ऋषि धमला जस्तो पनि थुना परेकै हो, तपाईँलाई थाहा छ होइन। अब तपाईँको अहिले पनि तपाईँको एकजना त्यो के अरे अनलाइनको
सिधा कुराको
सिधा कुराको होइन, उसलाई अहिले कारवाही अदालतमा कुरा चलिरहेको छ। एउटा मनोज भन्ने थिए, मानव तिन अहिले जेलमै छन् होइन।
मनोज मानव।
त्यो त्यसैले गर्छु भनेर मतलब के उ गर्ने होइन, तरिकाले गर्नु पऱ्यो, नियमभित्र गर्नु पऱ्यो, बस कसैले केही गर्दैन। मेरो विचारमा चाहिँ नियम पालना सबैले गर्नुपर्छ। अब यो भगवान् चाहिँ तपाईँको सूर्य देवताले चन्द्रमाले त नियम पालना गरेर बिहान सबेरै उज्यालो हुन्छ, बेलुका डुब्छ, रात पर्छ, आनन्दले मान्छे बस्छ होइन। भने त्यो उनीहरू त नियममा बस्छन्, हामी नागरिक पनि नियममा बस्नुपर्छ सरकारको, जुनसुकै देशको सरकारमा बसे पनि। त्यस कारणले ज्यादती गरेको भन्नु नभन्नु, यसलाई नियम पालना गरेर अलिक कडा भएको भनौँ न, त्यो चाहिँ हुनैपर्छ।
अब जस्तो यो कुरालाई नि अब यो भुटानी बन्धुको कुरा हैन दबाउनको लागि, छोप्नको लागि चाहिँ पत्रकारहरूलाई चाहिँ तर्साउने नीति सरकारले लग्यो भनेर आलोचना पनि भइरहेको छ हैन। त्यो आलोचना चाहिँ तपाईँको दृष्टिकोणमा कति सही कति गलत?
अब अहिले भर्खरै नयाँ शब्द क्वाइन गरे यो तपाईँहरूकै यो अनलाइनका माध्यमबाट, भुटानी शरणार्थी भन्नु र काण्ड भन्नु र गिरिबन्धुलाई एउटै जोडेर भुटानी बन्धु भन्ने एउटा चाहिँ नामाकरण गरे, त्यो पनि ठिकै छ। छोटोमा राम्रो गरी कुरो बुझ्यो भने स्पेसल्ली अहिलेको शेरबहादुर र चाहिँ तपाईँको केपीको गठबन्धन सरकारलाई भनेको हो होइन। र त्यो अब यो त तपाईँको चाहिँ मतलब भन्छ नि, किन नभन्नु, प्रजातन्त्रमा चाहिँ मतलब भन्नु पाइन्न, भन्नु पाइन्छ नि होइन। भुटानी बन्धु भन्न नि पाइयो होइन, गिरिबन्धु मात्र भन्न नि पाइयो, भुटानी शरणार्थी काण्ड भन्न नि पाइयो, ललिता निवास भन्न नि पाइयो। जो जो काण्ड गरेका छन् ती काण्डको नामाकरण त गर्छन् गर्छन्, बाल मन्दिर काण्ड होइन, ओम्नी काण्ड, कतिवटा काण्ड यहाँ तपाईँको चाहिँ के अरे वाइट बडी काण्ड, चेजियर काण्ड, लौडा काण्ड, के के हो के के हो तपाईँको अहिले लिँदै जाने हो भने सयौँ काण्डले भरिपूर्ण भएका सरकारमा बस्ने व्यक्तिहरू छन्। जनतालाई शोषण गर्ने, देशको सम्पत्ति नाश गर्ने अनि आफू चाहिँ राज गर्ने, अब त्यो काम यिनीहरूले गरे हुनाले अब यिनीहरूको विरोधमा यो आउनु स्वाभाविक पनि हो। र यसमा अब संयमित भएर मान्छेलाई मन पर्दो गाली गर्नु भएन, तरिकाले कानुन बमोजिम कानुनको आडमा बसेर कुरा गर्नु पाइयो। अहिले गिरिबन्धु भन्दा केही फरक पर्दैन, अथवा भुटानी बन्धु भन्दा पनि केही फरक पर्दैन नामाकरणसम्मलाई। अब भुटानी बन्धुको केही काममा फलानु फलानु फलानुले यसै गरे भनेर किटान भन्नु गाह्रो छ, किटान भन्नु हुँदैन। जबसम्म अदालतले दोषी ठहराउँदैन तबसम्म हामीलाई भन्ने अधिकार साङ्केतिक रूपमा भन्न सकिन्छ होइन, यसमा छानबिन गरौँ, यो मान्छे फस्न सक्ने सम्भावना छ, त्यति त भन्नु पाइयो नि। त्यही भन्दा पनि मतलब यिनीहरूले पेल्न थाल्यो भने त डराउने कुरो आउँदैन। जस्तो गिरिबन्धुको केसमा तपाईँको के अरे केपी शर्मा ओली लगायत उसका चाहिँ नि मतलब मतियारेहरूलाई कारवाही गर्नुपर्छ भनेर मैले भनेँ भने मलाई साइबर क्राइम लाग्छ? लाग्दैन, लाग्दैन। त्यति त मैले भन्नु हक अधिकार पाएँ, मेरो स्वतन्त्रता हो नि, अभिव्यक्ति स्वतन्त्रता पनि त छ नि हाम्रो। अब यो मैले अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत मैले गरेको कुरालाई तपाईँले बढाएर अर्को टाइटल दिनुभयो भने त्यहाँनिर साइबर क्राइम हुन्छ फेरि। हेर्नुहोस् है, यही कुरा मैले बोलेँ, तपाईँ मेरो कुरालाई त काटेर सक्नुहुन्न, काट्नु पनि हुँदैन, मैले जे बोलेँ त्यो एज it is राख्नुपर्छ। तर त्यसको बोलीको तात्पर्य तपाईँ आफैले माने लगाएर, अर्थ लगाएर तपाईँले अर्को टाइटल दिएर चाहिँ नि अलिकति मतलब के हो भने उनीहरूलाई चाहिँ नि अलिक होच्याउन थाल्नुभयो, उनीहरू इन्सल्ट गर्न थाल्नुभयो भने अनि तपाईँलाई क्राइमको चाहिँ मतलब परिधिभित्र त पस्नुहुन्छ। हामी बोलेको मान्छे फस्दैन। किन फस्दैन भने हाम्रो त मौलिक अधिकार अन्तर्गत तपाईँले सोधेको प्रश्नको जवाब दिने, विश्लेषण गर्ने हो होइन, अनुमान गर्ने हो। यो अनुमान हो है, कोही भनिन्छौँ नि हामी त, यो अनुमान हो, यस्तो हुनसक्छ। अब तपाईँले सोध्नुभयो के अरे अब यो सङ्गठित रूपमा अहिले भएको चाहिँ मतलब के भने यो भुटानी बन्धु सरकार भनौँ न, यसो न भुटानी बन्धु सरकार भन्ने हुन्छ, भुटानी बन्धु सरकार कति चल्छ त भनेर भन्नु भने म त व्यक्ति 6 महिना भनिदिन्छु होइन। अब मैले मेरो त अनुमान हो नि, 6 वर्ष पनि चल्न सक्छ, त्यो उनीहरूले राम्रो काम गऱ्यो भने 6 वर्ष पनि चल्न सक्छ, 6 दिनमा ढल्न पनि सक्छ। तर यो मेरो अन्दाजलाई तपाईँले अपराधिकरण गरेर तपाईँले आफै चाहिँ मतलब के हो भने अनेक किसिमका चाहिँ टाइटल साइटल राखेर अनेक किसिमको नचाहिने सिनहरू देखाएर गर्नु हो भने त्यहाँनिर क्राइम
अब जस्तो दुईटा कुरा आए होइन, जति पनि युट्युबरहरू जो साइबर क्राइम अन्तर्गत परेका छन् उनीहरूले चाहिँ तानाशाही प्रवृत्ति भयो भनिरहेका छन् होइन, र सरकारमा हुनेहरूले चाहिँ यो सञ्चार माध्यमहरूले चाहिँ बिना नदेखिने होइन एसएलआर बोकेर चाहिँ हामीलाई गोली हानेर हाम्रो मान सम्मान चाहिँ ध्वस्त गराए भनेर आरोप लगाइरहेका छन् कि होइन।
होइन।
तपाईँ यो दुवैलाई चाहिँ तपाईँको सन्देश, सल्लाह, सुझाव के हुन्छ?
होइन, अब जस्तो मतलब भन्नु, अब म एउटा इन्डिभिजुअल एउटा व्यक्ति हुँ होइन, म कुनै संस्थामा छैन, कुनै पार्टीमा छैन, एउटा विचारक हो, देशलाई प्रेम गर्ने माया गर्ने एउटा राष्ट्रवादी मान्छे हो। तपाईँले मबाट केही पाउनुहुन्छ भनेर तपाईँ आउनुहुन्छ, मलाई प्रश्न गर्नुहुन्छ, म त्यो प्रश्नको चाहिँ परिधिभित्र रहेर मैले जवाफ दिन्छु, दिनुपर्छ होइन। होइन, मैले पनि त्यो प्रश्नको परिधिभन्दा बाहिर लेखेर ठोक्नै पर्छ, गोली नै हान्नुपर्छ, जानुस् ल्याउनुहोस् गोली भनेर मैले भन्न मिल्दैन। गोली हान्नुपर्छ तर कानुनको आधारमा भनिदिनु पऱ्यो नि, मैले भन्ने मान्छेले मिलाएर भन्नु पऱ्यो नि होइन। गोली खाने प्रवृत्तिका मान्छे हो नि, यी बाँच्ने मान्छे त होइनन् पक्का, यिनलाई यसै गरी छाडा छोड्ने भने देशै बिक्छ त भन्न पाइयो नि। देश बेच्दैछन्, देशलाई समस्या पार्दैछन्, समस्याग्रस्त पार्दैछन्, यो कुरो त बोल्नु। तर तपाईँले चाहिँ नि मतलब के भने समाचार प्रस्तुताले चाहिँ नि बोल्न पाइन्न कि म इन्डिभिजुअलले बोल्न पायो होइन, तपाईँले बोल्न पाएन। तपाईँ कानुनी परिधिभित्र हुनुहुन्छ नि। अब तपाईँ के हुन्छ भने हेर्नुहोस्, यो यस्तै कुरा तपाईँ सिक्नु पर्यो। तपाईँ भनेको तपाईँको अनलाइनको नाउँ एउटा छ डाँफे, तपाईँ रजिस्ट्रेसन गर्नुभएको छ। रजिस्ट्रेसन गर्दाखेरि के गर्नु हो भने यो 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 नियम पालना गर्छु, म यति पैसा तिर्छु भनेर रजिस्ट्रेसन गर्नुहुन्छ। तर तपाईँले अब मतलब के अरूले पाए सरको अधिकार पनि पाउनुभयो। तपाईँ के हुनु? कानुनी व्यक्ति हुनुभयो। म को भएँ? नेचुरल व्यक्ति भएँ। तपाईँको र मेरो फरक यति छ कि तपाईँ कानुनी व्यक्ति, कानुनद्वारा स्थापित व्यक्ति अथवा कानुनद्वारा स्थापित एउटा सत्ता, म चाहिँ नि मतलब के प्रकृतिद्वारा उत्पादित र प्रकृतिद्वारा चाहिँ संरक्षित एउटा व्यक्ति। मेरो मस्तिष्क हुन्छ, तपाईँको मस्तिष्क हुँदैन। मेरो विवेक हुन्छ, तपाईँको विवेक हुँदैन। सम्झिनुहोस् न। अनि तपाईँ जस्तो फेरि मतलब के भने व्यक्तिले त्यहाँ फेरि विवेक प्रयोग गरिदिनु हो भने त्यो क्राइम हुन्छ। कुरो बुझ्नु, मैले प्रश्न गरिदिएँ है तपाईँहरूलाई,
अहिले युट्युबरहरूले आफ्नो विवेक प्रयोग गरेर देशको अवस्था देखेर आफ्नो विवेक प्रयोग गर्ने भएको भएर त्यो शब्द चाहिँ अलिकति सरकारको नजरमा पर्यो।
प्रयोग गर्न पाइन्न होइन। विवेक यसो छ, मैले भने नि तपाईँ जुन कम्पनीबाट, जुन संस्थाबाट तपाईँले चाहिँ मतलब प्रश्न सोध्नुहुन्छ अन बिहाफ अफ कम्पनी, त्यो कम्पनीलाई डिसिजन लिने अधिकार छैन र तपाईँले अनुमान गर्ने अधिकार छैन तपाईँलाई, तर मलाई अनुमान गर्ने अधिकार छ। कुरो बुझ्नु, यति हो फरक। के छ भने कानुनमा प्राकृतिक व्यक्तिले आफ्नो विवेक प्रयोग गर्न सक्छ, आफ्नो कुरो राख्न सक्छ। जो कुरो कानुनले गर्नु हुँदैन भनेको कुरा बाहेक अरू सबै भन्न मिल्छ, बुझ्नु। तर तपाईँलाई चाहिँ के हुन्छ भने कानुनले गर्नु भने मात्रै गर्नु पाइन्छ, कानुनले गर्नु नभनेको कुरो गर्ने भएन। हेर्छु ठ्याक्कै अन्तर भयो नि त, अन्तर भयो। तपाईँको र मेरोमा फरक के आयो भने म जे पनि बोल्न पाउँछु मेरो विवेक प्रयोग गरेर, तपाईँ चाहिँ के भने कानुनको अधीनमा रहेर बोल्नुपर्छ। तपाईँलाई चाहिँ निश्चित कन्ट्रोल गरे हुन्छ, मलाई कन्ट्रोल गरे हुन्छ। त्यस कारण मेरो कुरा तपाईँ प्रत्यक्ष प्रसारण गर्दा तपाईँलाई केही चाहिँ कसैले पनि छुँदैन। ल मृत्युदण्ड दिनुपर्छ यी चाहिँ म त के नेताहरूलाई मैले भनेँ भने जस्ताको तस्तै तपाईँ प्रस्तुत गर्नुहोस्, मलाई कारवाही हुँदैन। तर तपाईँले चाहिँ मतलब फेरि मेरो कुरालाई चाहिँ मतलब सपोर्ट गरेर हो यिनलाई चाहिँ कानुन कारवाही गर्नैपर्छ तपाईँले भन्नु भने पाइन्न। यति हो फरक, यति हो क्राइम। त्यहाँनिर जुन कुरो म बोल्छु क्राइम हुँदैन, जो कुरो मेरा कुरा तपाईँ बोल्नुहुन्छ त्यो क्राइम हुन्छ।
युट्युबरका साथीहरूले यो कुरा चाहिँ बुझ्नुपर्छ।
एकदम बुझ्नुपर्छ। मैले प्रश्न बुझाइदिएँ नि, बुझ्नुभयो नि?
अब म थोरै कुरा सरकारको पर्फर्मेन्स होइन, कतिपयले यो कानुन सङ्गतकै रूपमा छ भन्छन् होइन, कतिपयले चाहिँ तानाशाही प्रवृत्तिमा जाँदैछ भनेर विश्लेषण भइरहेको छ होइन। अहिले केपी शर्मा नेतृत्वको सरकारले गरेका कार्यक्रम गतिविधिहरू होइन, यसलाई चाहिँ तपाईँ सन्तोषजनक रूपमा लिनु भएको छ कि छटपटी छ तपाईँमा?
होइन, छटपटी किन, मलाई त विश्वासै छैन केपी शर्मा ओलीले पनि राज्य व्यवस्था सञ्चालन गर्न सक्छ भन्ने विश्वास छैन मलाई।
किन
किनभने उनी आउने बित्तिकै हेर्नुहोस् न, 6वटा चाहिँ उद्योगमा चाहिँ नि के अरे बिजुली काटेको थियो पैसा नतिरेर बगैँचा, उसले तुरन्त जोग्नु भयो, उसको के अधिकार छ? एउटा कुरो प्राधिकरणको को हो
क्षेत्राधिकारभन्दा बाहिर
बाहिर भयो नि त, उसलाई प्रधानमन्त्री पो बन्न दिएको छ त। हरेक चाहिँ प्राधिकरणमा गएर हस्तक्षेप गर्न त अधिकार दिएको छैन कानुनले। एउटा कुरो के भने प्राधिकरण, नयाँ प्राधिकरण ऊ स्वशासित संस्था हो, प्रधानमन्त्रीको अन्डरमा हुँदैन, ऊ सरकारको अन्डरै हुँदैन। उसलाई ऐन नियमले उसलाई प्राधिकरण एउटा मतलब विशेष स्पेसल चाहिँ तपाईँ ड्युटी दिएको र स्थापित गरेको हुन्छ, त्यसलाई प्रधानमन्त्रीले अर्डर गर्नु पाउँदैन। यदि अर्डर गर्नु तानाशाही, त्यसैले अर्डर नमाने हो नि। कुरो बुझ्नु भएन? यहाँनिर मान्छेले बुझ्नुपर्ने कुरा, प्रधानमन्त्री हुने बित्तिकै सारा यो संसारको चाहिँ मतलब राज्यको चाहिँ मतलब के भने टप लेभलमा बसेर चाहिँ जङ्गबहादुर बन्न सक्छ र? सक्दैन। जङ्गबहादुर त ऐन नियममा बसे
अलिअलि
होइन, धेरै बसे। यिनीहरूले जङ्गबहादुरले जति मात्र बसुन् न, यी ताना चाहिने होइनन्, राम्रा मान्छे हुन्छन्।
जस्तो अहिले बालेनसँग जोडी राख्नु भएको छ होइन प्रधानमन्त्री, यसलाई चाहिँ कस्तो रूपमा बुझ्ने?
होइन, अब त्यहाँ अलिकति बालेनको नि मतलब अलिकति ऊ छ, हेर्नुहोस् है, गल्ती छ। किन प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेलाई बालेनले चाहिँ नि जिस्काउनु हुँदैन। किन बालेन पनि त मतलब एउटा पदमा छ नि त, ऊ इन्डिभिजुअल भइदिए हुन्थ्यो, मैले अघि नै भनेँ नि, म जस्तो इन्डिभिजुअल भइदिएको हुन्थ्यो। ऊ त कर तिरेपछि खाइरहेछ नि त, सुविधा लिइरहेछ नि त,
पदको गरिमा पनि हुन्छ होइन।
पदको गरिमा हुन्छ, पदको संस्थाको चाहिँ मतलब भात बिहान बेलुका भात पनि खाइरहेछ, इज्जत पनि पाइरहेछ, जाने बित्तिकै सबैले सलाम गर्छन्, उसलाई पनि कानुनले दिएको छ यति गर्नु, यो नगर्नु, यो गर्नु, यो नगर्नु भनेर त्यो गर्नु, त्यही नगर्नु भनेको कुरो नगर्नु भनेको गर्नु हुँदैन, उसले गर्नु भनेको कुरो मात्रै गर्नुपर्छ। मैले अघि नै व्याख्या गरिसकेको कुरा
यो जो ताली दुवै तर्फबाट बजेको
होइन, दुवै तर्फबाट होइन। अहिले तपाईँको बालेनको विरुद्धमा केपी गएकै छैन, केपीको विरुद्धमा बालेन गएको छ, यो चाहिँ गल्ती छ उसको। मैले अघि नै तपाईँलाई व्याख्या गर्दा के भने हो यहीँनिर क्राइम भने हो। अहिले तपाईँको बालेनको विरुद्धमा साइबर क्राइमको मुद्दा लाग्न सक्छ, तर केपीले किन लगाइरहेको छैन भने उसले आगो बाल्छ। मान्छे सबै बुझ्दैन नि, मैले जस्तो व्याख्या त कसैले गर्न सक्दैन। अब तपाईँको भन्नुहोस् न, बालेन भनेको एउटा चाहिँ अल इन अल चाहिँ के अरे तपाईँको चाहिँ 60,000 मान्छेले चुनेको चाहिँ नगरपालिकाको प्रमुख हो, त्यस कारण उसले जे पनि गर्न पाउँछ भन्ने तपाईँहरूको हो, पाउँदैन। ऊ पनि कानुनको अधीनमा बस्नुपर्छ। उसले बजेट पास गर्दा किन अस्ति चाहिँ नि त्यो सबै सभासदलाई राखेर 150-200 मान्छे राखेर बजेट पास गर्नु पर्यो, यसै पास गर्दा भइहाल्थ्यो, कानुन छ नि त त्यहाँ। उसले अहिले मनपर्दो खर्च गरिरहेछ, त्यसको स्याङ्सन लिनुपर्छ, उसले स्वीकृति लिनुपर्छ। स्वीकृति दिएन भने त्यहाँ के गर्ने ल बताउनु? उसले घरबाट पैसा ल्याएर सोध्नुपर्छ, बेरोजी हुन्छ त्यो। कुनै पनि पदको आफ्नो जिम्मेवारी हुन्छ, कुनै पनि पदको एउटा त्यो जिम्मेवारी बोध गर्ने व्यक्ति हुनुपर्छ, अनि मात्रै त्यो सक्सेस हुन्छ। नगर प्रमुख हुने बित्तिकै जे पनि गर्न पाइन्छ, पाइन्छ भन्नुहोस् त। अब तपाईँ भन्नुहोस्, अहिले चाहिँ त्यो नगरपालिकाको अध्यक्ष र प्रमुखको बिचमा द्वन्द्व भइरहेछ, एउटा कुरो भन्नुहोस् त। तपाईँले हेर्दा प्रमुख त प्रमुख हो, उसले चाहिँ अर्डर गर्न सक्छ अध्यक्ष भन्ने तपाईँको मनमा लागेको छ होला, होइन? अध्यक्ष अध्यक्ष हो, प्रमुख प्रमुख हो। हेर्नुहोस्, तपाईँ कुनै पनि वार्डमा सिफारिस लिन जानुहोस् त, कसले दिनुपर्छ? अध्यक्षले दिनुपर्छ, हो कि? प्रमुखले दिनु मिल्छ? प्रमुखले दिनु त गैर कानुनी हुन्छ। तपाईँको नागरिकतामा मतलब के भने सिफारिस दिने अथवा तपाईँ कुनै उसमा के अरे आइडी कार्डमा सिग्नेचर गर्ने काम प्रमुखले गर्न मिल्छ? मिल्दैन।
वडा अध्यक्षले गर्छ।
वडा अध्यक्ष गर्नु। अब को पावरफुल रहेछ त? वडा अध्यक्ष पावरफुल हुन्छ। जुन वडामा बालेन बस्छन् बालेनले आफ्नो चाहिँ मतलब के भने वडाको सर्टिफिकेट लिनु पऱ्यो भने वडा अध्यक्षले सिग्नेचर गरेर हुन्छ, ऊ आफ्नै सिग्नेचर त चल्दैन। अझ बुझ्नु भने क्या हो, त्यो परिधि हुन्छ, त्यो परिधिभित्र सबै बस्नुपर्छ।
नियम कानुनको परिधि हुन्छ होइन।
अनि नै यो चाहिँ सिस्टम हेर्नुहोस्, सूर्यको परिधिमा सूर्य छ, चन्द्रको परिधिमा चन्द्र छ, पृथ्वीको परिधिमा पृथ्वी घुमिरहेको छ, मान्छेको परिधिमा मान्छे घुम्नु पऱ्यो, अनि पो सिस्टम इन्ट्याक्ट हुन्छ।
अब यो परिधिभित्र बस्न, नियम कानुनको परिधिभित्र बस्नको लागि सानो लेभलको कर्मचारी या फेरि पत्रकारहरू होइन, या फेरि कर्मचारीहरू मात्रै हुनुपर्ने कि राजनीतिक गेला पनि लाग्छ?
राजनीतिज्ञलाई लाग्छ, त्यही लागेर त अहिले मतलब के भन्ने केपी चुप्प लाएर बसिरहेछ नि। अहिले मतलब बालेनले मनपर्दो मतलब के भने तपाईँको चाहिँ नि साइबरमा चाहिँ लेखिरहेको छ। किन हिम्मत छैन केपीको? केपी आफै टुट्या छ, आफै मतलब मुस्किलमा छ, आफ्नै चाहिँ धेरै मतलब के भने अनैतिक काम गरिरहेको छ केपीले।
अब यो चुप लागेर चाहिँ सञ्चार माध्यमलाई पनि चुप लगाउनको लागि होइन, आवाज दबाएर साइबर क्राइमको आधार दिएर
त्यही मैले अघि नै भने नि तपाईँले, यो सुन्नु, साइबर क्राइममा त दुई किसिमको हो, एउटा अनलाइनबाट साइबर क्राइम हुन्छ, एउटा आफैले मतलब स्ट्याटस लेख्छ नि,
त्यो पनि साइबर क्राइममा आउँछ।
त्यो पनि साइबर क्राइममा आइहाल्छ नि। बोल्दा साइबर क्राइममा हुन्छ। तपाईँले चाहिँ मतलब के भने टेलिफोन गर्दा कसैलाई चाहिँ तथा नाम गाली गर्दैन, रेकर्ड भयो, त्यो पनि क्राइमभित्र आउँछ। कसैको पनि हुर्मत लिन पाइन्न
साइबर क्राइमको हवाला दिएर अब यो भुटानी र गिरिबन्धु यो दुईटा प्रकरण छोप्ने प्रयास हुँदैछ भनेर जो चिन्ता व्यक्त गरिरहेका छन् विश्लेषकहरू, तपाईँ चाहिँ के गर्नु
होइन, यो छुट्दैन, छुट्दै छुट्दैन। अब तपाईँले मलाई सोध्नुभयो भने छुट्दैन भनिसकेँ नि मैले, कसरी छोप्नु ल भन्नुहोस् त। यो मैले बोलेको कुरालाई तपाईँले फेरि आफ्नो चाहिँ तर्फबाट चाहिँ विश्लेषण गरेर आफ्नो किसिमले राख्नु भने त्यहाँनिर क्राइम हुन्छ। अघि नै बताइसकेँ तपाईँलाई, यो छुट्दैन। त्यसैले त तपाईँ मकहाँ किन आउनुहुन्छ त? आफै कोठामा बसेर आफैले लेखेर पठाइदिए भइहाल्थ्यो नि, आफैले बोल्यो भइहाल्यो नि। तपाईँ मकहाँ किन आउनुहुन्छ? आधारशिला खडा गर्न, वास्तविक जनतालाई पत्यारिलो बनाउनुको लागि तपाईँ मकहाँ आउनुहुन्छ। ए भरत जंगले बोले, यो त विश्लेषक हो, यसले बोलेको अथेन्टिक हुन्छ, यो कानुनी मान्छे हो, होइन, यसले कानुनी कुरा हो भन्ने चाहिँ पार्नको लागि तपाईँ मकहाँ आइदिनु हो। तर सबै त्यो सिस्टमले बनाएको चिज हो नि त। त्यसमा तपाईँ पनि त्यो घेराभित्र बस्नुपर्छ, म पनि घेराभित्र बस्नुपर्छ। र यो सरकारले यो भुटानीवन्धुलाई समाप्त गर्न सक्दैन,
त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क छु मैले विश्लेषण गरिसकेँ नि। र उनीहरूले दबाए अरे अर्को सरकारै आउँदैन थिए, आउँछ नि त। समयले त अर्को सरकार खडा गरिदिइहाल्छ। अर्को सरकार खडा गर्ने बित्तिकै त यिनीहरू त पसे कानुनको घेराभित्र।
अब जस्तो यो सबै प्रकरणहरू आफूले गरेका अपराधहरू छोप्नको लागि संविधान संशोधनमा दुई दलीय व्यवस्था गर्दैछन् भनेर जो विश्लेषण हुन्छ नि, विचार प्रकट भइरहेको छ नि, यसलाई माओवादी लगायत अन्य साना पार्टीहरूलाई समाप्त गरेर एउटा काङ्ग्रेस एउटा कम्युनिस्टमा एमाले यो दुईटा धार मात्रै बनाउने जो चर्चा चलिरहेछ नि, यो चर्चामा दम छ?
यो चर्चामा दम होइन, हुनुपर्ने त्यही। यो तपाईँको त्यसपछि के हुन्छ भने राजनीतिमा मान्छेको आकर्षण कम हुन्छ, सबै मान्छे काम गर्न थाल्छ, इन्डस्ट्री खोल्न थाल्छ, होइन, पेसा गर्न थाल्छ। यहाँ त पेसा सेसा सबै छुट्नु है। म चाहिँ बोल्न जान्दछु, ए म पनि पार्टी खोल्छु, ए रविले खोल्थ्यो एउटा पार्टीको, रवि के कार्यक्रम छ र त्यो पार्टीको हामीलाई बताउनुहोस् मलाई, के काम गरेछ उसले?
राजनीति
तर ऊ पार्टी खोल्यो, खुल्ने पार्टी खोल्यो। मैले पनि अहिले सकेँ भने मैले पार्टी खोलिदिन्छु। तर पार्टी खुल्ने नखोल्ने अवस्थामा कि काङ्ग्रेसमा जाऊ कि कम्युनिस्टमा जाऊ भन्यो भने अनि काम गर्नु परेन, व्यवसाय गर्नु परेन, देश उत्थान गर्नु परेन, आफ्नो आफ्नो क्षेत्रबाट काम गर्नु परेन।
यी दुईटा पक्ष विपक्ष नै मिलेर यस्तै सरकार बनिदियो भने
होइन, अब देशै बेच्छन् नि यिनीहरूले। त्यो सरकार बन्ने मात्रै किन हो, पक्ष विपक्ष बन्यो भने त देशै बेच्नै सक्छन् नि। तर कहिले पनि जीवनमा चाहिँ फेरि पक्ष विपक्ष चाहिँ मिल्दैन है। तपाईँ बुझ्नुहोस्, यो नेपाल मात्रै हो। अहिले एकछिन यो अरू चाहिँ साना साना भुरे चाहिँ नि मतलब राज्य भएको हुनाले यी दुईवटा ठुला राज्य मिले मात्र हो। भोलि त्यो भुरे मतलब के भने सानसाना चाहिँ सङ्गठनहरू नहुने बित्तिकै यिनीहरूको जिम्मेवारी त आउँछ त।
Check and balance
check and balance नै दुइटाले गर्छ, होइन भने होइन भने 4 वर्षपछि अर्को चेन्ज गरिन्छ सरकारले।
एउटा
जस्तो अहिले बेलायतमा त्यो छ, बेलायतमा पनि तपाईँको चाहिँ मतलब के भने सानो सानो राज्य नभए, सानो सानो पार्टी नभए होइन नि, कम्युनिस्ट पार्टी छ त्यहाँ, तर भोटै आउँदैन। अनि त्यो राज्य व्यवस्थामा आउन सक्ने त्यसको ताकतै छैन। हेर्नुहोस् अमेरिकामा पनि छ कम्युनिस्ट, तर त्यहाँ आउँदैन। किन आउँदैन भने त्यो राजनीतिले रोकेको छ तिनीहरूलाई, साना फुचीहरूलाई। अन्त कहिले कन्जर्भेटिभ आउँछ, कहिले डेमोक्रेट आउँछ, कहिले कन्जर्भेटिभ आउँछ, कहिले डेमोक्रेट आउँछ। कन्जर्भेटिभले नराम्रो काम गरे डेमोक्रेटले दिन्छ, चोइस कि चोइस। अनि अधिकांश मान्छेहरू राजनीतिमा आकर्षित हुँदैन। अब यहाँ त तपाईँको हरेक मान्छे अलिकति मतलब के भनेदेखि बोल्न सक्ने हो भने एउटा झन्डा गाडेर बसिहाल्छ, ल जा म पनि पार्टी हाल्ल जा। अलिकति मतलब जित्यो भने तपाईँको चाहिँ मतलब के सिंहदरबारमा अफिस पाइन्छ। अहिले सिंहदरबारमा अफिस कसको कसको थाहा छ तपाईँलाई?
सबै पार्टीका अध्यक्षहरूको छ।
सबै छ। अनि तिनीहरूलाई फेरि मतलब कि अध्यक्षले मोटर दिनु पऱ्यो सुविधा, किन राष्ट्रिय पार्टी हो नि, सेकेन्ड म्यानले पनि दिनु पऱ्यो। त्यसपछि तपाईँको त्यसको चाहिँ मतलब के हुइप गर्ने के अरे ऊ हुन्छ, के अरे तपाईँको चाहिँ सचेतक हुन्छ, त्यसलाई पनि दिनु पऱ्यो। सरकारले अफिस दिनुपर्छ। अनि के त्यो मतलब के भने काम केही छैन
नेपालमा सबैभन्दा ठुलो इन्डस्ट्री भनेकै राजनीतिक हो भन्छ।
हो, त्यो इन्डस्ट्रीलाई बन्द गर्नुपर्छ। मेरो विचार हो, मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने राजनीतिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्था दुई दलभन्दा बढी भयो भने यस्तै अस्थिरता हुन्छ। अब हेर्नुहोस् त, तेस्रो नम्बरमा आएको तपाईँको चाहिँ प्रचण्डले प्रधानमन्त्री पड्काइदियो। अब चौथो नम्बरमा बसिराखेको छैन, मतलब के भने रासोपाले पड्काउनु बेर छैन, त्यही पनि गफ त दिइहाल्यो, मलाई चाहिँ शेरबहादुरले प्रधानमन्त्री दिएछ भनेर, दिएछ के पनि होइन गफ होइन, त्यस्तो पनि हुन्छ क्या, हुनसक्छ नि, तेस्रो हुनसक्छ, चौथो किन नहुन सक्ने, यसले भनेको कुरो ठिक भनिदिन्छ कि मान्छेले।
रासोपा
कुरो बुझ्नु, मान्छेलाई राजनीति भनेको मान्छेलाई लटपटाउने, तपाईँको दिमागलाई शून्य बनाइदिने के कुरो बुझ्नु नि, र आफ्नो स्वार्थपूर्ति गर्ने, त्यो हो राजनीति। त्यस कारण अब दुईवटा मात्रै दल भयो भने के हुन्छ, जो एकदम ताकतवाला छ त्यो दलमा मिसिन्छ होइन, फटा पनि मिसिन्छ, राम्रो पनि ज्ञानी पनि मिसिन्छ। अब त्यो लेभलमा पुग्न नसक्ने मान्छे त्यो बाहिर निस्किन्छ, उद्योग गर्छ, धन्दा गर्छ, आफ्नो काम गर्छ, खान्छ।
कम्पिटेटिभ हुन्छ,
किनभने तपाईँको राजनीति त काम नभए मान्छे गएर गर्ने ठाउँ हो नि।
रिटायर लाइफ
रिटायर पनि होइन, कोही काम पाइएन राजनीति गर्यो भने। अहिले एकाएक चाहिँ मतलब एउटा सञ्चारकर्मी काम गरेर खाएको चाहिँ मतलब के भने रवि एकाएक चाहिँ उप प्रधानमन्त्री हुन पुग्यो नि।
अहिले चाहिँ नेपालमा त्यही देखिरहेको छ होइन।
राजनीति भने त्यो हो कि मान्छेले एकैचोटि माथि पनि एकैचोटि थचाएर चाहिँ समाप्त गरिदिन्छ फेरि।
अरूले चिन्ता व्यक्त गर्दै गर्दाखेरि तपाईँको चाहिँ यो दुई दलीय व्यवस्थामा समर्थन रह्यो होइन,
रहन्छ छ।
एकातिर अलिअलि डर भयो भने राम्रा पक्ष पनि यसका छन्।
र दुईवटा पक्षमा एउटा के हुनुपर्छ भने तपाईँको दुई यो तपाईँको चाहिँ के अरे थ्रेस होल्ड भन्छ, थ्रेस होल्ड अहिले 3% छ, त्यो 5% 7% 10% जति गरे पनि हुन्छ, बुझ्नुभयो नि थ्रेस होल्ड। त अब यसमा के गर्नुपर्छ भने तपाईँको डाइरेक्ट चाहिँ मतलब के भने जनताबाट चुनिएको चाहिँ नि संसदमा आउनुपर्छ है, र संसदबाट प्राइम मिनिस्टर चुनिसकेपछि सांसदहरूलाई चाहिँ प्राइम मिनिस्टर मिनिस्टर दिनु हो, यहाँनिर छ कुरो फेरि
अब आफ्नो फाइदा हुने भएपछि पहिलो र दोस्रो पार्टी त मिले, तपाईँले भने जस्तो होला त
होइन। त्यो यसो छ नि त, जस्तो संसद भनेको के, संसद भनेको लेजिस्लेचर, कानुन निर्माण गर्ने ठाउँ।
कानुन निर्माण गर्ने
अब प्रधानमन्त्री यदि प्रत्यक्ष निर्वाचन भयो भने वेल एन्ड गुड, त्यो पनि राम्रै छ। अब त्यो गर्दा धेरै खर्चिलो हुन्छ फेरि, प्रधानमन्त्रीको लागि एकदम एउटा चाहिँ मतलब निर्वाचन गर्यो, फेरि प्रतिनिधि सभाको लागि गर्यो, अहिले फेरि त यो फेरि प्रदेश सरकार त्यसलाई गर्यो, फेरि जिल्लालाई, जिन्दगी नै चुनावै चुनावमा जान्छ हरेक दिन। त्यो नगर्ने, एकैचोटि तपाईँको चाहिँ मतलब के प्रत्यक्ष निर्वाचनबाट प्रमुख कार्यकारी प्रमुख त्यहाँ जोसुकै होस्, र कार्यकारी प्रमुख भइसकेपछि उसले चाहिँ त्यो संसदबाट चाहिँ मन्त्री बनाउनु हो सांसदहरूलाई। अनि सांसदलाई को जाने बताउनुहोस् त, को पनि जाएन, दिएन,
त्यो तपाईँले मुद्दा, तपाईँहरू जस्तोले मुद्दा नहालेको भए हरेक सांसदलाई 6 करोड त
प्रत्येक वर्ष दिनुपर्छ।
दिनुपर्छ। मैले बुद्ध हालेर जिते हो नि, तपाईँलाई थाहा छ होला नि। आज त्यही 24 वर्ष अगाडि हेर्नुहोस् त, मैले बुद्ध गरेर तपाईँको अरबौँ रुपियाँ बचाइदिएको छु मैले। अब त के हो
केही सांसदहरूले यो विषयमा तपाईँको आलोचना पनि गर्छन्।
गर्छ नि?
60,000 रुपियाँ हुन्छ, लेबी काटिदिन्छ सरकारले, हामीलाई काठमाडौँमा बस्न पनि पुग्दैन, त्यो पैसाले हामीले अलिअलि
तिनीलाई के काठमाडौँ बस्नको लागि जनताले चुने हो? उनीहरूले त आफ्नो प्रतिनिधित्व होस्, मेरो बोली बोलिदियोस् भन्नको लागि काठमाडौँ गएर ऐस गर्न आराम गर्न पठाएको त होइन नि जनताले।
सर्भाइभ हुन सक्ने।
होइन, सर्भाइभ हुन त आफ्नो घरमा होला नि त, जग्गा होला, जमिन होला, खानपिन होला। होइन भने सर्वहारा छ, के पनि छैन भने साथीहरूले सहयोग गर्लान्, होइन आफ्नो घरै जानु पऱ्यो, बस्नु पऱ्यो। लङ्गड काम नलाग्ने लफङ्गा गुन्डा मात्रै आउने सांसदमा, अनि तिनीलाई काठमाडौँ आएर घर बनाउनु पर्ने। अब हेर्नुहोस्, अहिले पनि मन्त्रीको गुन्डा मन्त्री भइरहेछ। अहिले त दुईवटा मन्त्री थप्यो नि, एउटा चाहिँ नि मतलब के भने त्यो चौधरी ज्यान केसमा परेको माफी पाएको, त्यस्ता गुन्डाहरू चाहिँ मन्त्री हुने पनि व्यवस्था राम्रो हो भने कस्तो कुरा गरेको थियो। लफङ्गा गुन्डा काम नलाग्ने सोसाइटीको मतलब के भने बुराइ गर्ने मान्छे, बौला, अनपढ, इर्रेस्पोन्सिबल, आतताई, त्यस्ता मान्छे मन्त्री हुन्छ यो व्यवस्थामा।
मन्त्री भन्दा पनि संसद चुन्ने त जनताले होला नि,
त्यही त जनताले चुन्ने हो त। संसद भने के? मन्त्री बन्न चुन्या हो उनीहरूलाई, प्रतिनिधि सभामा चुन्या हो, मन्त्री बन्नको लागि चुन्या त होइन उनीहरूले। बिचरा के थाहा थिएन होला?
चुनाव जित्छन् कसरी यस्ता मान्छेले?
नोटले, अलिअलि भोटले, अलिअलि नोटले।
जनताले त बुझ्नुपर्ने हो नि।
जनताले किन अब चुनाव आयो भने दसैँ आउँछ जनतालाई, अनि फेरि के चुन्ने अब तपाईँको? कमसेकम एक महिना भात खान पाइन्छ दिउँ भन्छन्,
अब जनताले चुनेर पठाइसकेपछि हामीले आलोचना गरेर के फाइदा हुन्छ?
किन फाइदा छैन? तपाईँले सोधिराख्नु, मैले जवाब दिइरहेको छु, रेकर्ड भइरहेछ। 25 वर्ष 50 वर्षपछि भरतजनले बोलेको हेर्न पाइन्छ, यो मान्छे ठिक रहेछ भन्ने कुराको इतिहास बनाइदिएको छु मैले। त्यसो नभन्नुहोस् न, सबै बेकुफ छैनन् नि। हामी राष्ट्रवादी, हामी जस्ता पनि छौँ जसले एक पैसा सरकारको नलिएर हामी चाहिँ नि समाज र राष्ट्रको हित गरेर बोलिरहेका छौँ,
तपाईँ 30-40 वर्षदेखि बोलिराख्नु भएको छ होइन,
बोलिरहेको छु, किन नबोल्नु? त्यही भएर त हेर्नुहोस् म
कुनै परिवर्तन आएको छ त? अझै पनि अपराधीहरूले चुनाव जित्छन् होइन, मन्त्री हुन्छन्,
हो,
बुझ्या छन् त जनताले
त्यही भएर जनताले चाहिँ दुःख पनि त पाइरहेछ नि। भरत जङ्गम बोलिरहेको उनीहरूले ख्याल लगाएर होला नि, उनीहरूले दुःख पनि पाइरहेछन्, ऋणमा डुबिरहेछन्। अब अहिले तपाईँले बच्चा एउटा जन्माउनु भयो भने त्यो बच्चाले 82,000 रुपियाँ तिर्नुपर्छ सरकारले
सार्वजनिक ऋण।
ऋण। ल बताउनुहोस् त। अनि भरत जङ्गमले बोले ठिक रहेछ नि त, ऊ बेलामा नै सजग भइदिएको भए जनता यत्रो ऋण भार पर्दैन थियो। अब पनि सजग हुँदैन भने फेरि भार पर्छ। अब गर्ने के त भने अब गएर उफ्रिनु भएन, मसँग बन्डल छैन, मैले गोल ठुल्न सक्दिनँ, मैले त बोल्ने हो, विचार व्यक्त गर्ने हो। त्यो कुरो जनताले बुझ्नु पर्यो। अब तपाईँको जति पनि मतलब श्रोताहरू छन् तिनीहरूले उठ्नु पर्यो, ठिक भरत जङ्गमले भनेको कुरो ठिक, र यसलाई सेयर गर, बढी से बढी मान्छे पुर्या, यस्ता पनि मान्छे हुन्छन् भन्ने एउटा भावना पैदा गराइदिनु पऱ्यो नि त।
अब यो दुई दलीय व्यवस्थाको कुरामा अलिकति अझै जोडे होइन, यो दुई दलीय व्यवस्था लागू गर्नको लागि अहिले माओवादीमा पनि फुट ल्याउन खोजिरहेका छन् सत्ताधारीहरूले भन्ने आलोचना आउँछ कि
होइन, माओवादीको त आउँदै आउँदैन, जम्मा त 32 सिट छ होइन। अब गयो भने 10 सिट पनि हुँदैन, अब आउने चुनावमा 10 सिट पनि हुँदैन यही अवस्थामा। अब तपाईँको थ्रेसहोल्ड राख्यो भने त माओवादी जिरो हुन्छ। अब त्यो माओवादीले यहाँ सत्ता बाहिर बस्दा लुट्या, सत्ताभित्र पसेर लुट्या, त्यो धङ्गनी त जाँदैन नि दिमागबाट। या त यिनीहरूलाई चाहिँ म त कैद गर्ने, कानुन कारवाही गर्ने सरकार आउनु पऱ्यो। अब यहाँ सरकार कस्तो छ, क्राइम गरेर चाहिँ म थुना राख्नुपर्ने मान्छेलाई आम माफी दिन्छ,
फेरि मान्छे मारेर फेरि जेल बस्छन् पनि
फेरि मान्छे आउँछ, फेरि जेल बस्छ। अब के छ भने अपराध गर्नु नै राजनीति गर्नु हो, आफ्नो प्रभुत्व जमाउनु नै राजनीति गर्नु, गुन्डागर्दी गर्नु राजनीति गर्नु हो। अहिले दीपक मनाङ्गे भन्ने मन्त्री बसिरहेको छ हेर्नुहोस्,
गन्जी लगाएर।
गन्जी लगाएर होइन। अब हेर्नुहोस् त, लाजको मर्दो उनलाई त फुलन देवी पनि डाँका एकचोटि सांसद पुगेका थिइन्, मन्त्री चाहिँ भइनन् होइन।
पनि त्यस्तो छ।
वाल्मीकि जस्तो सुध्रिन पनि सक्छन् भन्ने
त्यो त एउटा लाखमा एकजना सुध्रिएला, त्यो भन्ने मात्र हो। कुनै हालतले पनि बेकुफ, मूर्ख, अराष्ट्रिय व्यक्ति सुध्रिएनन्। सुध्रिने के सुध्रिनु पर्दैन? 14 वर्ष जेलै पऱ्यो भने झुटो बोल्नु अहिले पनि जानु छोड्दै छैन, लटपटाउनु अहिले पनि छोडेको छैन। नेपालको जनताले राम्रो बुझ्ने मान्छे केपी ओली हो।
के भनेपछि
के भनेपछि नेपाली जनता मक्ख परेर केपी बा भन्छ भने थाहा छ। ल अब चाहिँ काठमाडौँमा रेल चलाइदिन्छु 2 वर्षभित्रमा, टिकट काट्न ठ्याक्क बसिराख्नु र पानी जहाजबाट चाहिँ मतलब के भने विश्व घुम्न सकिन्छ। पानी जहाजमा खोलेको छ उसले, आफ्नो मान्छे म्यानेजर पनि बनाएको छ, पैसा पनि खर्च गरिरहेको छ, पानी जहाज कहाँ छ थाहा पनि छैन, कानुन पनि छ हेर्नुहोस्। लटपटाउने के सबैलाई, त्यो माहिर चाहिँ मतलब खेलाडी हो यो मान्छे, यसले बिगारे देश, त्यही हो।
अब यस्ता बोलेर मक्ख पार्ने नेतृत्वबाट जनता सचेत हुन चाहिँ
जनता यस्तो छ, जनता फनपढ छ धेरै, बहुसङ्ख्यक भन्नुहोस् न, अनि मूर्ख छ, अनि गरिब छ के। भोट त आज तपाईँको एउटा चाहिने मतलब के भनेदेखि के अरे गाउँमा बस्ने एउटा चाहिने मतलब के भने लोहार भन्नुहोस् न, जो पढेको छैन, दिनको दिन कोदाली र चाहिँ मतलब के भने बनाउनु जानेछ, को बन्थ्यो भने थाहा छैन उसलाई, कोदाली चाहिँ बनाउनु जानेछ, भैँसिया बनाउनु जानेछ। त्यो मान्छेको घरमा 5 जना छ भने 5 जनाको भोट म सरको हुन्छ, मेरो घरमा पनि 5 जना छ। उसले भोट हाल्दा जो चाहिँ नि मूल्य छ, मैले भोट हाल्दा मूल्य पनि त्यही हुन्छ भन्नुहोस् त। अनि त कसरी चाहिँ जनता चाहिँ सक्षम हुने? अब ऊ गरिब छ बिचरा, दिनभरि कमाउन खरी 5 रुपियाँ कमाउँदैन। अब उसलाई लगेर चाहिँ मतलब के भनेदेखि ल तिम्रो 5 जना मान्छे छ होइन, ल 50,000 तपाईँको आउँछ लोहारजी, मलाई दिनुहुन्छ भोट हुन्छ भने उसले 2 बेला काम गर्नु पर्दैन। उसलाई जनता को कसको लागि भोट दिने थाहा छैन नि, भोटको लागि भोट दिने। एकदम चाहिँ रिक्सा तानिराखेको छ तपाईँको मधेसमा होइन, दिनभरि कमाउँदा उसले चाहिँ 400 कमाउँदैन, ठ्याक्क भोट हाल्दा चाहिँ 10,000 पाउँछ, उसले त महिनाभरिको पैसा पायो नि त। अनि त्यो रिक्सावालले कसलाई भोट हाल्छ? पैसालाई भोट हाल्छ। अनि कसले जित्छ? फटा लङ्गडहरूले जित्छन्, पैसा गुन्डाहरूले जित्छन्। किसान चाहिँ तपाईँको दिनभरि हलो जोत्छ, उसलाई के थाहा भोट हालेपछि मेरो मतलब के भने शासक हुन्छ भन्ने उसलाई थाहा हुँदैन।
अब यो नेतृत्वको सरकारले सुशासन ल्याउँछौँ देशमा भनेर एउटा नारा दियो होइन, यो सरकार बन्दै गर्दाखेरि, जबकि यो देशको मुख्य सचिव भ्रष्टाचारमा मुछिएका थिए त्यति बेला। अब अहिले आएर यो गतिविधि हेर्दै आउँदाखेरि अन्ततिर पनि छु होइन, यो सरकार भ्रष्टाचार नियन्त्रण गर्न सुशासन ल्याउन अग्रसर देखिन्छ?
नेभर, कहिले पनि छैन।
मनसाय चाहिँ छ कि छैन? अब
कहाँ मनसाय हुन्छ? मनसाय भए त गरिहाल्छ नि। जस्तो मलाई मेरो मनमा उब्जियो, उत्पत्ति भयो भने म त बोल्छु त, अनि गर्छु, जो बोलेपछि गर्छु नि। न तिनको मनमा उब्जिन्छ यस्तो कुरो, न बोल्छन् न गर्छन्।
अन्तमा आफ्नो दर्शकहरूलाई के भन्नुहुन्छ?
अब त्यही हो, तपाईँहरूले छान्न जान्नुहोस् होइन। सबै चाहिँ नि मतलब देखिएका मतलब के भने सेता पानीहरू चाहिँ दुध हुँदैन होइन। सबै देखिएका मान्छेहरू सफेद पोस लाउँदैमा ती राजनीतिज्ञ हुँदैनन् होइन। त्यस कारणले गुन्डालाई चिन्ने गर्नुहोस्, फटालाई चिन्ने गर्नुहोस् होइन। र चाहिँ मतलब यो देशलाई माया गर्ने मान्छेलाई चिन्ने गर्नुहोस्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।